आज चाहिँ यो भिडियोमा मैले खासै त्यस्तो केही देखाउन खोजेको त होइन, तर मलाई मनमा लागेको एउटा कुरा चाहिँ राख्न खोजेको। यो बाटो, यो गल्ली, यो चोकहरू चाहिँ लगभग लगभग मैले यो बाटो, चोक र गल्लीहरू चाहिँ 10 वर्ष हिँडेँ। जापान आएदेखिको म बसेको ठाउँ हो यो कोएन्जी। यो टोकियोको यो एकदमै सेन्ट्रल एरिया नै पर्छ, किनभने सिन्जुकु लगायतको ठाउँहरू जुन मुख्य व्यापारिक केन्द्रहरू छ यो चाहिँ नजिकै पर्छ यहाँबाट। अनि कोही जापानिजहरूलाई सोध्यो भने नि कहाँ बस्छस् भनेर सोध्यो भने कोएन्जी बस्छु भन्यो भने अनि उनीहरूले चाहिँ अँ यी तोक्रो ने भन्छन्, भनेको राम्रै ठाउँमा गनिन्छ। अनि यो बाटो हेर्दा यो पाचिङको, यो मिलियन पाचिङको स्लट, अनि यतापट्टिको यो एबिसी मार्ट, यो चाहिँ 2 वर्ष अगाडि मात्र, 2-3 वर्ष अगाडि मात्र खुलेको हो। अनि यो पसलहरू मलाई यो गल्ली गल्लीमा कुन पसलमा कुन पसल चाहिँ कुन कहाँनिरको लाइनमा छ भन्ने हरेक हरेक याद छ। अनि कहाँनिर के सामान पाइन्छ भन्ने कुरा समेत याद छ। भनेको झन्डै 10 वर्ष यो बाटो, यो गल्ली हिँडिरहँदाखेरिमा यो बहिनी चाहिँ हात हेर्छिन्, अनि हात हेरेर भविष्य भन्छन्, नेपालको ज्योतिषहरू भन्छौँ नि हामी, हो त्यस्तै काम गर्छिन् यिनले चाहिँ। यो बाटोहरू मलाई सबै गल्लीहरू एक एक याद छ। यहाँको यो एनटिटी डोकोमो पसल भयो, यो गल्ली बाटो होइन, यो हरेक कुरा मलाई यति याद छ कि अब यो यादगार छन्। म यो किन भनिराखेको छु भनेदेखि चाहिँ यहाँबाट म सिफ्ट हुँदैछु क्या, भोलि चाहिँ कोठा सर्न लागिराखेको छु। बसिराखेको ठाउँ, बसिराखेको घर, अनि आएदेखिको यो ठाउँ, यो कोएन्जी चाहिँ एकदमै धेरै मानेमा मलाई विशेष लाग्छ, किनभने यहाँ टोकियोकै सबैभन्दा ठुलो आवा ओदोरी एउटा के भन्छ यहाँको कल्चरल डान्स फेस्टिभल हुन्छ, एकदमै रमाइलो हुन्छ। यो मलाई यो जापान आएर सबैभन्दा मनपर्ने कल्चरल फेस्टिभलहरूमध्येको एक नम्बरको हो यो आवा ओदोरी। यो यही कोएन्जीमै हुन्छ, 2 दिन हुन्छ, एकदमै रमाइलो हुन्छ, मलाई त्यो एकदमै मनपर्छ। अनि अब मलाई यो हरेक कुरा याद छन् क्या। अब यहाँको भनिसाध्यै छैन, यहाँको यो दाइसो ह्याप्पी एन्ड सप भयो। जापान आउने बित्तिकै कोठा लिएर बस्न लागे पछाडि जोसुकैले पनि जति नै ठुला कुरा गरे पनि पहिला सामान कहाँ पाउँछ सस्तो सस्तो भनेर खोज्दै हिँड्ने हो होइन, यही दाइसोमा आउने हो, ह्याप्पी एन्ड सपमै आउने हो, अनि किनेर लाने हो। अनि यो पसल भयो, यो ड्रग स्टोरमा यहाँ चाहिँ यो के भन्छ यो अलि सस्तो खालको यो न्यापकिनहरू भयो होइन, टोयलेट पेपरहरू अरू चाहिँ एकदमै सस्तो पाउँछ। एक समय यस्तो थियो कि यो कोरोना महामारीको बेलामा यहाँ सधैँ दिनकै एक एक ट्रक ल्याउँथ्यो त्यो न्यापकिन र ऊ बाहिरपट्टि यति ठुलो चाङ हुन्थ्यो क्या, त्यही किन्न मात्र मान्छेहरू आउँथ्यो कति टाढा टाढादेखिको, त्यस्तो थियो। अब यहाँको सफ्ट ब्याङ्क भयो, मैले आउने बित्तिकै पहिला चलाएको मोबाइल होइन यहीँदेखि लिएको थिएँ। अनि यो गल्लीहरू मलाई एकदमै याद छ, यहाँका पसलहरू, यहाँको सटरहरू, यहाँको माथिको यो साइजेरिया भयो होइन, एक एक याद छ क्या मलाई यहाँ यो गल्लीहरू। म कहिले नै बिर्सिन्न। म जापानमा बसेको कहाँ भन्यो भने अब हुन्छ नि, जापानको म कोएन्जीमा बसेको कहाँनिर भन्यो भने यो गल्लीमा यहाँनिर भन्यो भने सब म भन्न सक्छु। यहाँनिर यो एउटा सुपा छ, एकदमै एकदमै अलि सस्तो सामान पाउँछ। त्यहाँनिर A1 shop छ अलिकति पर, अब सबै थाहा छ। यो मस बर्गर खुलेको चाहिँ 1 वर्ष एराउन्ड भयो। अनि यहाँनिर यो के भन्छ यो लन्ड्री छ, हरेक कुरा याद छ। अनि एकपटक मात्र मैले यहाँ कपाल काटेको छु यो मेन्स एक्सपर्टमा, यहाँ चाहिँ अलिक महँगो छ क्या, त्यो भएर चाहिँ एकपटक मात्र काटेको छु, किनभने यहाँ मलाई 6500 पर्छ क्या। अनि एकपटक मात्र काटेको छु, अलिक महँगो पर्ने भएर। अनि अब यो फ्यामिली मार्ट त अब हरेक पटक म प्रायः जसो बिलहरू, क्रेडिट कार्डहरूको बिल कहिले कहिले त्यो के भन्छ ब्याङ्कबाट काट्न नपुगेर बिल घरमा आयो भने अरू अरू तिर्ने ठाउँहरूमा यहाँनिर पब्लिक टोयलेट छ यी, तर यो मैले अहिलेसम्म युज गरेको छैन। अनि यो गल्लीहरू भयो, म 2 वर्ष अगाडि विशेष गरी कोरोना महामारीको समयमा मैले एकदमै एकदमै यो मर्निङ वाक हिँड्नको लागि युज गरेको ठाउँ। अनि यो सानो पसल छ, एकदमै चल्छ। अनि यहाँनिर सागावाको के भन्छ सामान डेलिभरी गर्ने यो के भन्छ यसको टेम्पो छ, टेम्पो नभनौँ यसलाई के भन्छ यसलाई स्टोर छ होइन। अनि हरेक गल्लीहरू याद छ कि विशेष गरी अझ मैले कोएन्जीको भन्न छुटाएको कुरो, त्यो कोएन्जी भन्ने बित्तिकै चाहिँ सेकेन्ड ह्यान्ड सपको लागि चाहिँ टोकियोमै एकदमै लोकप्रिय हो।
तपाईँले अघि म आउँदाखेरिको त्यो गल्लीमा पसलहरू अहिले काम सब बन्द भइसकेका थिए, त्यो हेर्नुभयो भने चाहिँ सबै सेकेन्ड ह्यान्ड सपका पसलहरू छन्। तर कोही कोही सेकेन्ड ह्यान्ड पसलहरू यति महँगा छन् कि अब तपाईँले कुनै एउटा जुत्ता गएर हेर्नुभयो, ब्याग हेर्नुभयो भने पनि 10-15 मान 15-20 मानको भनेको त्यो चाहिँ एकदमै ओरिजिनल सामानहरूको सेकेन्ड ह्यान्ड, एकदमै ओरिजिनल, बिग्रेको पनि हुँदैन, च्यातेको पनि हुन्न, कोरिएको पनि हुन्न। कोही कोही चाहिँ एकदमै पुराना खालका देखिने पनि हुन्छन्, तर त्यो चाहिँ एकदमै त्यो सुरुमा किन्दाखेरिमा 50 मान पर्नेछ भने अनि सेकेन्ड ह्यान्डमा चाहिँ 20 मानमा पाउँछ। त्यस्तो महँगो पसलहरू पनि छन्। अब यो गल्लीहरू त मलाई हरेक याद छ, कहाँनिर कस्तो खालको घर छ होइन, पार्किङ कता कसको के के छ यो एरियाहरू भन्ने त्यो हिँड्दा हिँड्दाखेरि 10-10 वर्ष हिँड्दाखेरि त याद नहुने कुरै भएन। मात्र यति हो कि नेपालमा 10 वर्ष यस्तै गरी ठाउँमा काहीँ बसिन्थ्यो भनेदेखि हरेक घरका घरपेटी र मान्छेहरू चिनिन्थ्यो भने यहाँ चाहिँ कोही कसैलाई चिनिँदैन, कसैलाई पनि। यतिसम्म कि आफू बसेको घरमा पनि को बस्छ, कहाँको मान्छे बस्छ भनेर सामान्यतया त्यति धेरै परिचय हुँदैनन् मान्छेहरूको। अहिले हामी बसिरहेको घरमा चाहिँ हामी पहिला चाहिँ जापानिजहरू दुईजना बस्नुहुन्थ्यो, एकजना सर्नुभयो, पछि एकजना बुढी आमै बस्नुहुन्थ्यो। ठिक्क म बसेको कोठामुनि एकदम ठुलो साउन्डमा टिभी खोल्नुहुन्थ्यो रात अबेरसम्म। बिहान पनि चाँडै खोल्नुहुन्थ्यो, सायद निन्द्रा नलागेर होला एक्लै बस्ने गरेर। तर कहिले पनि गएर गुनासो गरेनौँ, किनभने अब त्यो बुढी मान्छे बोल्ने कोही मान्छे छैन होइन भनेर हामीले कहिले पनि। तर डिस्टर्ब चाहिँ एकदमै हुन्थ्यो, तर त्यो किमोची बुझेर हो क्या हामीले चाहिँ कहिले नै कम्प्लेन गरेनौँ। तर यदि त्यही ठाउँमा हामी चाहिँ त्यो नेपाली टिभी त्यत्रो बजाउने अनि जापानिज माथि बस्थ्यो भनेदेखि कति कम्प्लेन गर्थ्यो त्यो भनिसाध्यै छैन है। हामी नेपाली हुनुको कुरा यो के भन्छ खुसी र गर्वको विषय नै यही त हो नि। अनि यो ठाउँ, यो एरियाहरू अनि यो घरहरू भर्खरै नयाँ बनेका हुनु, यो घर त भर्खरै बनेर मान्छे आएर बसिसकेको पनि छैन। हरेक कुराहरू यो के भन्छ यहाँको परिवर्तनको म साक्षी छु। 10 वर्षमा भएका हरेक परिवर्तनसँग म एकदम साक्षात्कार छु। यो बाटोहरू पहिला अलिकति यो के भन्छ खिरखिर खिरखिर गर्ने टाइपको त्यति फाइन हुन्थेन, अहिले पछिल्लो 3-4 वर्ष यता चाहिँ एकदमै चिल्लो बनाएर पिच हुन थालेको छ। अनि यहाँ पुराना घरहरू थियो, 3-4वटा घर थियो, भर्खरै 2 महिना 3 महिना अगाडि मात्रै घर भत्काएर चाहिँ यहाँबाट हटाएर अनि यहाँ अहिले खाली ठाउँ बनाएको छ। यहाँ बिल्डिङ बनाउने जस्तो देखिएको छ, त्यहाँ नक्साहरू राखे अनुसारको मैले राम्रोसँग याद गरेको पनि छैन। यहाँभित्रपट्टि एउटा सानो केक सप जस्तो छ, ह्यान्डमेड केक सप, यहीँ बनाउँछन् र बेच्छन्। मान्छे त्यति आएको जस्तो देख्दिनँ, तर चलाइराखेको जस्तो देख्छु, चलेकै देख्छु। अनि यो पनि यो एउटा हाउसिङ छ, तर यहाँ चाहिँ कोठामा कोठा पाउँछ कि भनेर पनि बुझ्न खोजेको। यहाँ राखेको एउटा नम्बर छ, त्यसमा नम्बर पनि गरेको पाइएन। यहाँबाट सर्नु अगाडि चाहिँ अरू एरिया के जानु, यही एरियामै बसौँ न त भन्ने अभिप्रायले चाहिँ खोजेको पनि हो, तर पाइएन। अब अहिले बसेको यो सुगिनामी एरिया भयो, सुगिनामी एरियामै छोड्नुपर्ने भयो र सिन्जुकु जानुपर्ने भयो। त्यही भएर चाहिँ हामीले चाहिँ अब कोठा सर्न लागेको, अनि कोठा सर्ने अब अघिल्लो घर छोड्ने रात भन्छन् नि मान्छेहरूले। अनि मलाई चाहिँ आफू बस्ने 10 वर्षदेखिको एरियाको ठाउँ यसो हिँड्दै गर्दा सायद अब यो सम्भवतः यो अन्तिम रात हुन्छ नि त म यता आउने यो बास बस्नको लागि। भोलि त उता सरेर उतै गएर बसिहाल्छु, अर्को दिन त हुँदैन भन्ने भएपछि चाहिँ स्टेसनबाट ओर्लेर अलिकति यता आइपुगेपछि झट्ट मनमा आयो। अनि त्यसपछि मैले यो भिडियो कैद गर्न थालेको। अनि हिउँ परेको बेलामा यहाँ गाडीहरू यो लहरै हुन्छ नि, कति माथिसम्म हिउँ हुन्थ्यो। अनि हामी यहाँ आएर हिउँ खेल्थ्यौँ, किनभने यहाँ अलि स्पेस छ नि त, घरहरू छैन, अनि यहाँ आएर हिउँ खेल्थ्यौँ। अनि यो एरियामा चाहिँ नेपालीहरू पनि बाक्लो बस्नुहुन्छ, साँच्चै बाक्लो बस्नुहुन्छ। अनि यो जति पनि यो के भन्छ भाडामा बस्ने ठिक्क खालको घरहरू छ, नेपालीहरूमा बसेको प्राय घरहरू छैन। यो चाहिँ पहिला सरकारी घर जस्तो लागेको थियो हामीलाई, सरकारी घर नै हो, तर यो चाहिँ हटाएको 1 वर्ष भयो मान्छेहरू, अनि फेरि राखेको छैन। किन हटायो अनि किन राखेन थाहा छैन, तर घर चाहिँ पुरानो जस्तो लाग्छ। यो घरहरूमा पनि नेपालीहरू बस्नुहुन्छ सबै यो ठाउँमा, किनभने आउँदा जाँदा देखिन्छ नि त नेपालीहरू बस्नुहुन्छ। अनि बच्चाहरू भएको हुनाले नेपालीहरू बोलेको साउन्डै बाहिर आउँछ, अनि कहिले कहिले गीत बजाएको साउन्ड बाहिर आउँछ, अनि कहिले खाना पकाइराखेको छ भनेदेखि त्यो के भन्छ सेन्टहरू बाहिर आउँछ होइन। अनि यस्तो कुरामा चाहिँ हामी नेपालीहरूले अलिकति ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफू बस्दाखेरिमा वरपरको, त्यही भएर नि कम्प्लेन धेरै आयो भनेर त्यो के भन्छ उसमा हालिराख्नुहुन्छ नि त, टिकटकहरूमा फेसबुकहरूमा हाल्नुहुन्छ। त्यो चाहिँ केही केही चाहिँ हाम्रै कारणले पनि हो। हामीले जति केयर गर्नुपर्ने के भन्छ नि त्यसलाई के भन्छ, अलिक केयर गर्नुपर्ने कुरा हुन्छ नि, त्यो केयर नगरे केयरलेस गरेपछि चाहिँ गुनासोहरू त अवश्य आउँछन् नै। तर कतिपय कुरामा चाहिँ जापानिजहरू अलिक छुच्चा हुन्छन्, साँच्चै छुच्चा हुन्छन्। अलिअलि पनि हल्ला वा अलिअलि पनि छास्सा छुस्सा केही त्यस्तो डिस्टर्ब उनीहरूलाई हुनै हुन्न, त्यो कम्प्लेन गरिहाल्छन् है। अनि यहाँ चाहिँ यो चाइल्ड केयरहरू छ, मातृ शिशुसँग सम्बन्धित यो सरकारी कार्यालय छ यो सुगिनामीको, यो पल्लो बिल्डिङ र यो बिल्डिङ। अनि यो चाहिँ अहिले भत्काउने भएको भएर त्यति विधि काम हुँदैन, यहाँबाट चाहिँ हुन्छ। अनि यो एरियामा अलिक पर चाहिँ एकजना दिदी बस्नुहुन्छ, एकजना नेपाली दिदी। ए आउँदा जाँदा कहिले कहिले 5-7 चोटि भेटेको छु, कुराकानी पनि भएको छ, उहाँ बस्नुहुन्थ्यो। अनि यो एरिया त अब मेरो आफ्नै एरिया भइगयो, के भन्छ यहाँको डन भने जस्तो भयो। यो गल्लीहरू मलाई थाहा नभएको कुनै गल्ली छैन। यहाँबाट जाँदाखेरिमा आसागाया पुग्ने, यहाँबाट गयो भने नि आसागायाको हाम्रो सुगिनामी पुग्ने होइन, हरेक ठाउँ थाहा छ। अनि पहिला पहिला चाहिँ आफ्नो एरिया थाहा नभएपछि कसैलाई कोही साथीहरूलाई कहाँ भन्यो भने यो पोल हेर अनि ऊ त्यहाँ 28 नम्बर लेखाएको छ नि त, 28 नम्बरको पोलको अगाडि भनेर त्यसरी पनि भन्ने गरिन्थ्यो मान्छेहरूलाई आउनको लागि। यो रुख चाहिँ सधैँ अरू बेलामा हाँगापात होइन भएर कलकलाउँदो हुन्छ। अनि ठ्याक्कै हिउँ पर्ने बेलामा काट्छन् यो घरपेटीहरू आफैले, किनभने त्यो हिउँ परेको बेलामा चाहिँ हिउँले हाँगाहरू भाँचेर दुर्घटना निम्त्याउन सक्छ भनेर। अनि यो चाहिँ म बस्ने घर। अनि कसैले मलाई सोध्यो भने कहाँ बस्छस् भनेर सोध्यो भने म यहाँ कोइन्जी भन्थेँ। अनि कोही मान्छे आयो भनेदेखि चाहिँ अनि उसलाई म परैबाट मानसिक रूपमा तयार बनाएर ल्याउँथेँ। के कुरामा भने तिमीले हेर्दाखेरिमा यो एरियामा आउँदा अर्को पटक आउँदा चाहिँ यो एरियाको सबैभन्दा पुरानो घर कुन हो भन्यो भने चाहिँ मेरै घर भनेर आउनु भनेर भन्थेँ क्या। किनभने साँच्चै नै यो पुरानो घर थियो, दुःखले बसेको घर हो। सुरुमा आउँदाखेरिमा हामी यो घरमा चाहिँ यहाँ बस्छु भनेर आएको होइन, म सिन्जुकुमा काम गर्थेँ। अनि त्यो घरमा काम गर्ने बेलामा चाहिँ अब कहाँ बस्ने त, कोठा कहाँ लिने भन्दाखेरिमा यहाँ बस्ने एकजनाले चाहिँ म यहाँ बस्छु, मैले छोड्न आँटेको, यहीँ लेख्नुहोस् न त भन्नुभयो। अनि त्यसपछि त अब कहाँ जानु त लिन भन्ने भयो। अनि त्यसपछि अन्त लिन गइएन र हामीले यहीँ आएर बस्ने निर्णय गऱ्यौँ र झन्डै 10 वर्ष यही घरमा बितायौँ। अब चाहिँ 10 वर्ष बिताएर चाहिँ यो घर बुढो भयो भन्ने घरपेटीले भनेपछि चाहिँ अब सर्दैछौँ। यति नै है त। घर सर्नको लागि हामीले सामान पनि निकालेर बाहिर तयारी पार्दैछौँ। ल, thank you.